सिंहदरबार दनदनी जलिरहँदा भित्रै रहेको रेडियो नेपाल जोगाउन सफल साहसिक कर्मचारीहरु मिडियामा भन्छन्, ज्यानकै दाउ राखेर भए पनि अर्बौको संरचना बचाउन पाउँदा खुसी छौँ।
पेट्रोल निकालेर बोतलमा हालेर हाम्रो भवनमा आगो लगाउन तयारी गर्दै थिएँ।
ए, रेडियो नेपालमा आगो लगाउन पेट्रोल तयार,
तयार गर्दै थिएँ। एकचोटि दिनेश भाइ र म गएर चाहिँ ए गर्नुहुन्न है भनेर पन्छायौँ होइन। फेरि के गरेर म पनि त्यहाँ जाँदै थिएँ, त्यति बेला पनि त्यो देखियो कि कोही कोही त होइन जानुपर्छ भनेर त्यहाँ लाइटर लगाएर आगो नै जलाएर त्यो डोरी पनि चुँडालेको अवस्था थियो कि त्यो गेट पनि जलायो पनि होइन।
ए गेटमै लाउने अवस्था जोडी
उहाँहरूले पछि चाहिँ त्यो रस्सी जलाइसकेपछि भित्र आउने पनि गऱ्यो, हामीले सम्झायौँ सकिन्छ भने बचाउँ भन्ने हो होइन। त्यो लाग्यौँ, प्रयास सफल भयो, धेरै साथीहरू लाग्नुभयो होइन। धेरै साथीको प्रयासले गर्दाखेरि यो सम्भव भयो। आज हामी चाहिँ रेडियो नेपाल, नेपालको पहिलो प्रसारण संस्थालाई बचाउन सफल भएका छौँ होइन। प्रदर्शनकारीहरू पश्चिम गेटबाट छिरे होइन। त्यो मेन भवन छ त्यसमा चाहिँ आगजनी भयो। आगजनी भइसकेपछि कोही चाहिँ आन्दोलनकारी थिए भने कोही किसिमको त्यहाँ त्यो भित्र पनि घुसपैठ थियो कि भन्ने पनि हुनसक्छ होइन। त्यो हरेक किसिमका थिए, किनभने त्यहाँ सामानहरू पनि ओसार राखेका पनि देखिन्थ्यो होइन, भिडियोहरू पनि अहिले पनि देख्न सकिन्छ होइन।
त्यो ठाउँमा सुरुमा हेर्दाखेरि त कता जाने के जाने अन्यल चाहिँ भइयो। पछि बिस्तारै अब जे हुन्छ होइन, जसरी भए पनि यो सम्पत्ति चाहिँ बचाउनुपर्छ, यो आउने पुस्ताको लागि पनि। सायद त्यो दिन त्यहाँ आगो लागेको भए आज रेडियो नेपालसँग केही पनि हुन्थेन होला।
एकाएक मध्याह्नतिर चाहिँ यो सिंहदरबारको पश्चिमी गेटबाट प्रदर्शनकारीहरू भित्र छिरे।
हुल्का हुल आए।
हुल्का हुल आए होइन, हुल्का हुल आए कि यो साइडतिर नेपाली काङ्ग्रेस एमालेको संसदीय दलीय कार्यालय अथवा दक्षिण गेट साइडतिर पनि मान्छेहरू देखिए, त्यहाँ पनि आगजनी भयो होइन। मुख्य गेट त त्यही थियो हाम्रो, हामीले त्यहीँबाट रोक्ने प्रयास गरेका हो होइन। उयो पार्किङ छ, त्यहाँ धेरै गाडीहरू पनि थिए होइन, त्यो बाइकहरू थिए
त्यहाँ स्टाफका प्राइभेट गाडीहरू पनि तोडफोड गरियो।
प्राइभेट। एउटा बाइक त चोरी नै भयो होइन, भेटिएको छैन होइन।
नेपालको पुरानो जो इतिहास बोकेको स्टुडियो, नेपालको पहिलो प्रसारण केन्द्र रेडियो नेपाल जोगिएको छ, जहाँ यहाँका कर्मचारीहरूले आफू मात्रै जोगिएका छैनन्। यहाँ यो प्रशासनिक भवनदेखि लिएर यहाँको स्टुडियो, यो हेर्न सक्छौँ, रेडियो नेपालको स्टुडियो हो। यो स्टुडियो जोगाएका छन् र यहाँका महत्त्वपूर्ण यी संरचनाहरू, महत्त्वपूर्ण टावर, एन्टिनाहरू सबै छन्। महत्त्वपूर्ण यी एकदमै लाखौँ करोडौँ मूल्यमा पर्ने यी संरचनाहरू छन्, यिनलाई पनि जोगाउने अवस्था उहाँहरूकै भूमिका रह्यो।
बाहिर फायरिङदेखि लिएर अब त्यो सर्वोच्च अदालत आगो लागि भइसकेपछि त अब त डरमर्दो स्थिति भयो भन्ने भयो। या आर्मी त हाम्रै अगाडिबाट दौडिरहनु भएको त फायरिङ नै खोल्या हो कि जस्तो लाग्थ्यो मलाई त, बन्दुक नै पड्केको हो, केही कर्मचारी मान्छे नै हाताहाती भएको भन्ने जस्तो लाग्थ्यो। त्यो भयो भने त अझ डरमर्दो हुन्छ भनेर यहाँ सबै कर्मचारी आत्तिरहनु भएको थियो।
सिंहदरबारको पश्चिम गेटमा एकदमै ठुलो आवाज आयो कि। अनि यो हाम्रो यहाँको अदालत, सर्वोच्च अदालत त हाम्रो रेडियो नेपालको नजिकै पर्छ होइन, त्यहाँ चाहिँ मुस्लो निक्ल्यो आगोको, एकदमै आगोको मुस्लो निक्ल्यो।
सुरु भइसकेको थियो मुस्लो,
अनि मुस्लो निक्लिसकेपछि अब खतरा भयो भन्ने भयो नि त, अदालत जल्यो भनेपछि त नजिकै छौँ होइन।
नजिकै छौँ।
अब
राजनीतिक परिवर्तन होला, सबै चिज होला, तर यस्ता संरचनाहरू बचाउनुपर्छ, किनभने सबैको सम्पत्ति हो।
यो आगजनी भयो, अब सिंहदरबारभित्र गेटमा प्रवेश गर्न लाए भनेपछि त भोलि जे पनि हुनसक्छ। अनि हामी साथीले कोअर्डिनेसन गरेर अब अप्ठ्यारो पऱ्यो भने के गर्ने त भन्दाखेरि यहाँ स्टुडियोलाई भर्सक उहाँहरूलाई रिक्वेस्ट गरेर बचाउने कोसिस गरौँ, जसले जहाँबाट जे सक्छ हामी त्यही प्रयास गरौँ भनेर हामी त्यो प्रयासमा लागिरहेका थियौँ कि।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
सबै खबर सबैका लागि।
नमस्कार दर्शकबिन, अहिले हामी सार्वजनिक सेवा प्रसारण नेपाल, नेपालको पहिलो प्रसारण केन्द्र रेडियो नेपालको यो प्राङ्गणमा आइपुगेका छौँ। रेडियो नेपाल एउटा त्यस्तो दस्तावेज हो, रेडियो नेपाल एउटा त्यस्तो प्रसारण केन्द्र हो जसले एउटा इतिहास बोकेको छ। 2007 सालमा स्थापना भएदेखि नेपालका विभिन्न क्रान्तिका आन्दोलन, नेपालका विभिन्न परिवर्तनका आन्दोलनमा महत्त्वपूर्ण भूमिका यही रेडियो नेपालले, जसलाई हामी सुनेर हुर्क्यौँ, जसलाई हामी बुझेर हुर्क्यौँ, जसलाई हामीले देखेर सञ्चारकर्ममा लाग्यौँ। आज त्यही रेडियो नेपालको यो प्राङ्गणबाट हामी बोलिरहेका छौँ। यसको इतिहास केही दिन अगाडि यही भाद्र 23 र 24 गते जेन्जी पुस्ताले गरेको प्रदर्शन र जेन्जी पुस्ताले गरेको विद्रोहमा जसरी घुसपेट गरेर केही गलत मनस्थिति बोकेका केही आक्रमणकारीहरूले जसरी सिंहदरबारभित्र रहेका महत्त्वपूर्ण मन्त्रालयहरू, सिंहदरबारको इतिहासलाई नै जलाउने प्रयास गरे, तर रेडियो नेपाललाई भने जोगाउन सफल भइएको छ। रेडियो नेपाल भने अहिले पनि जस्ताको त्यस्तै अवस्थामा राख्न सफल भइएको छ। यसका लागि महत्त्वपूर्ण भूमिका यहीँकै कर्मचारीहरू, यहीँ कार्यरत कर्मचारी, त्यस्ता इमान्दार कर्मचारी, त्यस्ता इमान्दार स्वयंसेवकहरू जो रेडियो नेपालको कर्मचारी मात्रै होइनन्, संस्थाका एक गर्विला इतिहास पनि बनेका छन्, जुनले आज रेडियो नेपाल मात्रै बचाएनन्, आफ्नो ज्यान नै जोगाउन हम्मे हम्मे परिरहेका बेला संस्था जोगाए, संस्थालाई साँची राखेर यसलाई नै हामीलाई बचाउँछ यसले नै भनेर जसरी प्रहरीले भागाभाग भन्ने अवस्था आएको थियो, प्रहरीको दौडादौड अवस्था आएको थियो, तिनै प्रहरी समेत केही प्रहरीहरू वर्दी लगाएर हात हतियार जोगाउन भनेर पनि यो क्षेत्रतर्फ आएका थिए, उहाँहरूलाई पनि जोगाइएको छ। र त्यस्ता महत्त्वपूर्ण कर्मचारीको आज हामी खुलेर तारिफ गर्दैछौँ, खुलेर उहाँहरूको चर्चा गर्दैछौँ र खुलेर यो रेडियो नेपालको यो इतिहासलाई आज जस्ताको त्यस्तै देखाउँदैछौँ। यद्यपि यहाँ आक्रमण भन्ने नभएको होइन, हुलका हुल बाँधेर आइयो। यो गेटको अवस्था तपाईँलाई देखाउँछौँ। यही गेटबाट उहाँहरू हुलका हुल आउने, एउटा हुललाई सम्झाएर पठायो, अर्को हुल आउने, होइन यसलाई त जलाउनै पर्छ, यसलाई आक्रमण गर्नै पर्छ भनेर पेट्रोल समेत तयार राखिएको भनेर हामीलाई यहीँका कर्मचारीहरूले बताइरहनु भएको छ। र कर्मचारीले भनिरहनु भएको छ यो जोगाउँदा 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 थाक्ने अवस्थामा पुगिसक्दा समेत अन्तिममा आएर कन्भिन्स गर्न सकियो र रेडियो नेपालको दस्तावेज बचाउन सकियो। दृश्य हेर्नुहोस्, यहाँ ठुलो संरचनाहरू छ, महत्त्वपूर्ण संरचनाहरू छन्, यो भित्र विभिन्न खालका महत्त्वपूर्ण इतिहास बोकेका छन्, कलाकारहरूका अर्काइभका उहाँहरूका महत्त्वपूर्ण सम्पत्तिहरू अहिले पनि रहेका छन्। रेडियो नेपालको मेन स्टुडियो नजिकै छ, ठ्याक्कै गेटबाट आउँदै गर्दा त्यो स्टुडियो छ। स्टुडियो नै अब भताभुङ्ग हुने अवस्था रहन्थ्यो। यहाँबाट थुप्रै कर्मचारीले आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गरे। उहाँहरूले कार्यक्रम चलाउँदै गर्दा पनि त्यो किसिमको म्यासेज प्रदान गरे, त्यो किसिमको कार्यक्रम चलाउन छोडेनन्, त्यो किसिमको भागदौड गर्न खोजेनन्, त्यो किसिमको डर त्रास उहाँहरूले देखाउन खोजेनन्, किनभने जोगाउनु थियो, संस्था जोगाउनु थियो, आफूलाई जोगाउनु थियो। त्यस कारणले उहाँहरूले जुन प्रकारको अठोट गर्नुभएको छ यसका लागि उहाँहरूलाई सलाम पनि भन्नुपर्छ, किनभने यही रेडियो नेपालले आज ती जेनजीका मागहरू, परिवर्तनका मागहरू यही रेडियो नेपालबाट बोलिरहेका छन्, ती आवाजहरू आइरहेका छन्। र यहाँको यो वस्तुस्थिति देखाउँछौँ। केही कम्प्युटर, केही थान कम्प्युटर चोरी भएका छन्, केही मोटरसाइकलहरू अहिले पनि पाइएको छैन, बाहिर पार्किङमा राखिएको मोटरसाइकल समेत चोरेर लगेको भनेर पनि हामीले जानकारी पाएका छौँ। र एउटा गाडी थियो, त्यो गाडीमा ढुङ्गा हानेर त्यो गाडीलाई पनि आक्रमण गरिएको छ। यही गाडी हो, तपाईँलाई देखाउँछौँ, यो गाडीमा आक्रमण गरिएको छ। यद्यपि यहाँको महत्त्वपूर्ण संरचना भने जोगिएको छ। र यही बिचमा हामी केही कर्मचारीसँग पनि कुराकानी गर्नेछौँ, त्यो दिन के भएको थियो, जेनजीको प्रदर्शन पछाडि यहाँ के भएको थियो र यो रेडियो नेपाललाई जोगाउने अवस्था कसरी बन्यो त भन्ने विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्दैछौँ।
मेरो रमेश भट्ट, विगत 20 वर्षदेखि रेडियो नेपालमा कार्यरत छु। त्यो दिन चाहिँ म रेडियो नेपालको मेन भण्डारण भनौँ न, रेडियो नेपालसँग जति सम्पत्ति भएको ठाउँ, गीत सङ्गीतहरू, नाटक सबै त्यो ठाउँमा थिएँ।
सबै सम्पत्ति भएको,
त्यो ठाउँमा सुरुमा हेर्दाखेरि त कता जाने के जाने अन्यल चाहिँ भइयो। पछि बिस्तारै अब जे हुन्छ होइन, जसरी भए पनि यो सम्पत्ति चाहिँ बचाउनुपर्छ, यो आउने पुस्ताको लागि पनि। सायद त्यो दिन त्यहाँ आगो लागेको भए आज रेडियो नेपालसँग केही पनि हुन्थेन होला, केही पनि बाँकी रहन्थेन।
सम्पत्ति केही पनि बाँकी रहँदैन,
अनि बसियो, बस्दा बस्दै अनि बेलुकाको सेटिङ पनि मिलाउनु थियो, धुवाले बस्ने अवस्था आएन। तर आउन चाहिँ खोजिरहेको थिएँ, थाहा त्यो उहाँहरूलाई चाहिँ थाहा नहुन सक्छ रेडियो नेपालको भण्डार यहाँ छ भनेर पनि त्यहाँ कोठासम्म त आउनु भएन। अनि जस बेलुकासम्म बसियो, धेरै जस थोरै थिए त्यो दिन हामी साथीहरू रेडियो नेपालमा भएका साथीहरूले जस आफ्नो आफ्नो तर्फबाट सक्ने प्रयास गरे।
त्यो जोगाउन सफल हुनु।
हजुर,
जस्तो त्यो बेला जत्थाहरू पनि आइरहेको केही त्यस्तो
आइरहेको थिएँ ग्रुप बनी भनौँ न, त्यसमा चाहिँ प्योर जेनजी भन्दा पनि उहाँहरू आएर चाहिँ उहाँहरूले त्यति नेगेटिभ चाहिँ बोल्नु भएन, यो हाम्रो सम्पत्ति हो, यसलाई चाहिँ जगेर्ना गर्नुपर्छ, रेडियो नेपाल चाहिँ आउने पुस्ताले पनि सुन्नपर्छ भन्ने जस्तो कुराहरू गर्नुहुन्थ्यो भने केही घुसपैठ जस्ता भनौँ न उहाँहरूले चाहिँ उग्र रूप देखाएको चाहिँ हामीले देखिरहेका थियौँ।
सुन्नुपर्छ। हस्, धेरै धेरै धन्यवाद। यसै क्रममा हामीसँग यहाँको यो रेडियो नेपालमा जसरी यसको जोगाउन, संरक्षण गर्न, बचाउनका लागि महत्त्वपूर्ण भूमिका पनि खेल्नुभएका यहीँका कार्यक्रम प्रस्तोता पनि हुनुहुन्छ मुकुन्दराज भण्डारी, हामी उहाँसँग, मुकुन्द प्रसाद भण्डारी, हामी उहाँसँग समग्रमा के के भएको थियो त्यो दिन भनेर हामी बुझ्दैछौँ। मुकुन्दजी, स्वागत गरेँ।
हजुर, धन्यवाद।
अब यो हामी रेडियो नेपालको यो प्रसारण केन्द्र बाहिर छौँ होइन, के भएको थियो त्यो दिन जसरी तपाईँहरूले आफ्नो ज्यान पनि जोगाउनु भयो, आफ्नो मात्रै होइन रेडियो नेपाल जोगाउनु भयो, त्यो भित्र प्रहरी जो जवान थिए, प्रहरी थिए, उहाँहरूलाई पनि जोगाउनु भयो होइन त, यो साहस गर्नुभयो, यो साहस कसरी आयो?
यो खास गरी समयले ल्याउने रहेछ यो कुराहरू होइन। अघिल्लो दिन चाहिँ जेनजी पुस्ताको आन्दोलन क्रममा चाहिँ बानेश्वर लगायत ठाउँमा कि समस्याहरू देखियो, धेरै युवाहरूले ज्यान पनि गुमाएको अवस्था थियो होइन। त्यो बिचमा हामीले बिहानै कार्यालय आउनुपर्ने थियो, हामी बिहानै आयौँ, बिहानै सेवामा काम गर्ने, बिहान कार्यक्रमहरू पनि गऱ्यौँ। त्यही क्रममा चाहिँ पछि एकाएक आन्दोलनको स्वरूप चाहिँ परिवर्तन भयो होइन। अघिल्लो दिनको आक्रोश पनि थियो होला सायद होइन, त्यसले गर्दाखेरि यहाँ आक्रोश देखियो। अनि काम गर्ने दौरानमा पछि बाहिर जाने स्थिति पनि थिएन, बाहिर जान सक्थ्यौँ होला, तर के हो भने बाहिरका साथीहरू भित्र आउन सक्छन् कि सक्दैनन् भन्ने किसिमको भइसकेपछि कार्यालयले हामीलाई के भन्यो भने तपाईँहरू चाहिँ बिहानको सिफ्ट पालाहरू दिउँसो पनि काम गर्नुहोस् भनेर भइसकेपछि हामी भित्रै थियौँ, भित्रै बस्यौँ। र दिउँसभरि यहाँ अन्यलता थियो होइन, अलिकति चाहिँ बाहिरतिर चाहिँ विस्फोटका आवाजहरू पनि आइरहेका थिए, त्यो यस्तो किसिमको स्थिति थियो। त्यसपछि एकाएक दिउँसोतिर चाहिँ आग लागेका घटनाहरू पनि देखिए होइन। सिंहदरबारको पश्चिमी गेटतिर चाहिँ मूल गेटतिर चाहिँ ठुलो जनलहर थियो होइन, त्यहाँ पनि त्यस्तै थियो भने गेट बाहिर पनि त्यस्तै किसिमको सुरक्षाहरू कर्मीहरू पनि तैनात थिए, आम पब्लिक नागरिकहरू पनि चाहिँ त्यही किसिमले आइरहेका थिए।
यो मूल गेट भनौँ न यतापट्टि होइन, मूल गेट
एकाएक मध्याह्नतिर चाहिँ यो सिंहदरबारको पश्चिमी गेटबाट प्रदर्शनकारीहरू भित्र छिरे, हुलका हुल आए होइन, हुलका हुल आए कि यो साइडतिर नेपाली काङ्ग्रेस एमालेको संसदीय दल कार्यालय अथवा दक्षिण गेट साइडतिर पनि मान्छेहरू देखिए, त्यहाँ पनि आगजनी भयो होइन।
हुल्का हुल आए।
र त्यही क्रममा चाहिँ पहिला चाहिँ यो महान्यायाधिवक्ता कार्यालयमा त्यो एरियातिर चाहिँ आगजनी भयो। त्यसपछि चाहिँ आइसकेपछि संसदीय दलको कार्यालयहरूमा एमाले काङ्ग्रेसको भयो होइन, त्यो बाहिरका गाडीहरू पनि आगजनी भयो। त्यसै गरेर पछि सिंहदरबारको मुख्य भवनमा आगजनी हुँदै गर्दाखेरि सबै ठाउँ आगजनी भयो भनौँ न, जहाँ यो मुख्य भवनमा आगजनी।
जस्तो यो यतापट्टि मुख्य भवन होइन, यो हेर्दाखेरि अब यहाँ यो देखाइदिनु पर्ला।
हजुर हजुर
जस्तो यो मुख्य गेट भयो, यो मुख्य गेटबाट चाहिँ कसरी आए? यो त बाहिर निस्किने जस्तो पनि देखिन्थ्यो होला।
होइन, यहाँनिर कस्तो थियो भने प्रदर्शनकारीहरू पश्चिम गेटबाट छिरे होइन, त्यो मेन भवन छ त्यसमा चाहिँ आगजनी भयो। आगजनी भइसकेपछि कोही चाहिँ आन्दोलनकारी थिए भने कोही किसिमको त्यहाँ त्यो भित्र पनि घुसपैठ थियो कि भन्ने पनि हुनसक्छ होइन, त्यो हरेक किसिमका थिए, किनभने त्यहाँ सामानहरू पनि ओसार राखेका पनि देखिन्थ्यो होइन, भिडियोहरू पनि अहिले पनि देख्न सकिन्छ होइन। तर आगजनी भयो, सबै ठाउँ वरिपरि आगजनी भयो नि त, किनभने हाम्रो रेडियो अफिसभन्दा उतातिर चाहिँ उत्तरतिर चाहिँ मेन भवन नै भइहाल्यो होइन, पूर्वतिरका त्यो खाली प्रतिनिधि सभाको पुरानो भवन थियो, त्यसको अगाडिका गाडीहरू पनि जलाइएका छन् होइन।
मुख्य भवन त्यहाँ थियो,
त्यसै गरेर चाहिँ एमाले काङ्ग्रेस संसदीय दलको कार्यालयमा पनि जलाइएका छन् होइन।
प्रधानमन्त्री कार्यालय जल्यो, गृह मन्त्रालय नजिकै छ।
प्रधानमन्त्री यो मेन गृह मन्त्रालय झऱ्यो, त्यो सबै कार्यालय शिक्षा मन्त्रालयमा होइन सबैमा आगजनी भइसकेको थियो होइन, भइसक्यो क्रम।
ए भइसकेको थियो त्यो, तपाईँहरूलाई थाहा भइसकेको थियो? तपाईँहरू कहाँ हुनुहुन्थ्यो?
यसो भयो, हामी भित्रै काममा थियौँ, के भन्छ केही साथीहरू चाहिँ नियमित भित्र चाहिँ प्रसारणमा थिए, अनि रेडियो चलि नै रहेको थियो होइन।
भित्रै हुनुहुन्थ्यो? ए अनियर पनि थियो, रेडियो चलिरहेको थियो।
केही साथीहरू बाहिर थियौँ, केही भित्र थियौँ, कोही उतातिर चाहिँ क्यान्टिन साइडतिर अथवा प्रशासन भवनको उतातिर पनि थियो, कोही यता थियौँ। हुलहरू आउने क्रम देखियो, उनीहरूमा जाँदै गर्दाखेरि यो भित्र पनि छिर्न खोजे होइन। अनि हामीलाई पनि सुरुमा त डर लाग्यो होइन, के हो नै थाहा भएन क्या, ज्यान कसरी जोगाउने।
हो, अब त ज्यान कसरी जोगाउने,
पहिलो पहिलो त के भयो भने यसै बाहिर विस्फोट भइरहेछ, के हो, गोली हो कि अथवा के हो, के को विस्फोट हो भने थाहा भएन नि त हामीलाई त होइन। अनि पछि बाहिर कसरी जाने एक किसिमको यहाँ अफिसहरू पनि हेर्नुपर्ने होइन, हामीले अरू साथीहरू पनि हुनुहुन्थ्यो, सबै स्टाफहरू पनि हुनुहुन्थ्यो होइन, नियमित प्रसारण पनि भइरहेको थियो।
अब बाहिर कसरी निस्किने हामी पनि भन्ने,
त्यो दोहोरो चाहिँ चाममा क्या हामी चाहिँ प्रदर्शनकारी र सुरक्षाकर्मीको बिचमा परिने हो कि भन्ने डर पनि थियो। तर पछि चाहिँ प्रदर्शनकारी मात्र देखिसकेपछि चाहिँ हामी गेटतिर आउँदाखेरि भित्र छिर्दै खोजिरहेको थिएँ होइन। त्योभन्दा अगाडि केही साथीहरू अगाडि पनि हुनुहुन्थ्यो होइन, उहाँहरूले पनि शान्त गर्नुभयो, हामीहरूले पनि शान्त गऱ्यौँ, साथीहरूलाई चाहिँ सम्झायौँ होइन, प्रदर्शनकारीहरूलाई हामीले सम्झायौँ। उहाँले यो रेडियो त सबैको हो, पुरानो सञ्चार माध्यम हो, चाहिन्छ, यदि तपाईँहरू अहिले हुनुहुन्न, तपाईँहरूले यसलाई के गर्नुहुन्छ भने गाह्रो हुन्छ, किनभने यो त समयको परिवर्तनसँगै रेडियोले चाहिँ सबैको समाचार दिन्छ, कार्यक्रम दिन्छ, हो तपाईँको आवाज बोल्छ।
यो त तपाईँहरूका पनि आवाज बोल्ने ठाउँ हो।
जस्तै तपाईँहरूले आन्दोलन गर्दै गर्दाखेरि यो आन्दोलनको कुरा साझ हामीले भन्नुपर्ने हुन्छ, यदि जलाउनु हो भने कसरी कहाँबाट आउँछ तपाईँको आन्दोलनको उपलब्धिको कुराहरू पनि त आउँदैन नि त भन्ने उहाँलाई हामी जे जसरी जो जस्तो परिस्थितिमा हुन्थ्यो व्यक्तिहरू उहाँलाई त्यही अनुसार सम्झायौँ
उनीहरूको इन्टेन्सन के थियो? सिधै जलाउने नै भन्ने थियो कि अथवा आक्रमणै गर्ने भन्ने खालका पनि थिए?
होइन। अब यस्तो थियो, उहाँहरू आउनुहुन्थ्यो आक्रोशले, एउटा त के भयो भने यो बाटो जस्तो देखिन्थ्यो होइन, बाटो उहाँहरू कोही चाहिँ बाहिर जाउँ भन्ने हिसाबले पनि आउनुहुन्थ्यो, कोही चाहिँ अब चाहिँ बाहिर निकास जस्तो पनि देखिन्थ्यो होला सायद होइन, त्यो हामीले अनुमान गरेको कुरा के, अनुमान गरेको कुरा होइन, कोही जलाउनु पर्छ नै भनेर पनि आएको थियो।
ए यो बाहिर जाने निकासको बाटो पो हो कि ए उता जाँदा जलिसक्यो अब? ए अँ
आइरहेको हुन्थ्यो। यसै यो गेट भने गेटमा चाहिँ बाँधेको थियो कि होइन, कोही कोही त होइन जानुपर्छ भनेर त्यहाँ लाइटर लगाएर आगो नै जलाएर त्यो डोरी पनि चुँडालेको अवस्था थियो कि त्यो गेट पनि जलायो भने होइन।
ए ए गेटमै लाउने अवस्था जोडी
उहाँहरूले पछि चाहिँ त्यो रस्सी जलाइसकेपछि भित्र आउने पनि गऱ्यो। हामीले सम्झायौँ, मान्नुभयो। म मात्र होइन, अरू साथीहरू धेरै साथीहरू हुनुहुन्थ्यो। अब कोही अगाडि देखियौँ होइन, कोही पछाडि चाहिँ मभन्दा अगाडि अगाडि हुनुहुन्थ्यो, कोही पछाडि हुनुहुन्थ्यो, कोही साथी नियमित ड्युटीमा पनि हुनुहुन्थ्यो।
फ्रन्ट लाइनमा भएर कसैले पछाडि भएर।
यो स्थिति थियो।
रेडियो नेपाललाई आज जोगाउनका लागि जुन प्रकारको तपाईँहरूको भूमिका, त्यो बेला मनमा डर थिएन अब भाग्नुपर्छ भन्ने किसिमको भएन?
पहिला डर थियो, किनभने दोहोरो हुन्छ कि भन्ने थियो कि, खासमा दोहोरो परिन्छ कि भन्ने पनि थियो, किनभने एकातिर हामी भित्र बसिरहेको थियौँ होइन।
ए दोहोरो चपेटामा हामी पर्छौँ,
तर पछि अवस्था हेर्दै जाँदाखेरि अब समयले ल्याउने रहेछ कि त्यो। हामी पनि रेडियो बचाउनुपर्छ भनेर हामी पनि आएनौँ होइन।
त्यो साहस दिँदो रहेछ।
समयले चाहिँ त्यो हामीलाई त्यो मौकाले त्यो चाहिँ भूमिका प्रदान गरियो हाम्रो पनि होइन। जस होइन जोगाउनुपर्छ, सकभर कन्भिन्स गरौँ नि त, सकिन्छ भने बचाउँ भन्ने हो होइन।
तर मनमा थियो अब जोगाउनुपर्छ।
त्यो लाग्यौँ, प्रयास सफल भयो, धेरै साथीहरू लाग्नुभयो होइन। धेरै साथीको प्रयासले गर्दाखेरि यो सम्भव भयो। आज हामी चाहिँ रेडियो नेपाल, नेपालको पहिलो प्रसारण संस्थालाई बचाउन सफल भएका छौँ होइन। राम्रै भएको छ।
जस्तो उहाँहरू यो गेटभन्दा अगाडि आउन पाउने भयो कि भएन? अब यहाँ हेर्दा त्यहाँ गाडीमा तोडफोड गरिएको, कम्प्युटरहरू चोरी भएका कुरा पनि आइरहेका छन् नि। हामी यसरी भित्र जाउँ, त्यो के छ अवस्था त्यहाँको? त्यो हेर्दाखेरि सरस्वती कहाँसम्म पुगे, केही छ?
अब यहाँनिर यो हेर्दाखेरि के भने साथीहरू आउनुभयो होइन, उहाँहरू प्रदर्शनकारीहरू होइन, प्रदर्शनकारी आउँदै गर्दाखेरि यो भित्र आउने प्रयास गरिराख्नु भएको थियो। धेरै साथीहरू हुनुहुन्थ्यो, सरिताजी हुनुहुन्थ्यो, तुलसीजी हुनुहुन्थ्यो होइन, विद्याजी हुनुहुन्थ्यो, हाम्रो राजेनजी हुनुहुन्थ्यो होइन। त्यसै गरेर अन्य साथीहरू पनि हुनुहुन्थ्यो कि, रुक्मिणीजीहरू अथवा उद्धव सरहरू होइन, लगायत धेरै साथीहरू हुनुहुन्थ्यो। सबैको नाम चाहिँ हो जो यहाँ भएका साथीहरू सबैको भूमिका छ।
सबैको भूमिका।
कसो भनेपछि हामीहरू यो साइडमा आयो र हामीले बचायौँ, ऊ साइडमा आयो त उहाँहरू पनि बचाउनुहुन्थ्यो नि त होइन र। किनभने अब हामीले मात्र गऱ्यौँ भन्नुभन्दा पनि सबैको भूमिका महत्त्वपूर्ण छ। किनभने कोही साथी त स्टुडियोमा हुनुहुन्थ्यो त, प्राविधिकले चलाइराख्नु भएको थियो होइन, उहाँहरूले गरेन भन्ने होइन, उहाँहरू पनि भूमिका त्यही थियो होइन। सबैको प्रयासबाट, सामूहिक प्रयासबाट यो बचाउन सफल भयो हो।
जस्तो यो गेट चाहिँ, यो मूल गेट अब यहाँबाट छिर्ने होइन, यहाँसम्म पुगे कि पुगेन?
हजुर
यहाँ के भएछ?
होइन, यो मुख्य गेट त त्यही थियो हाम्रो, हामीले त्यहीँबाट रोक्ने प्रयास गरेका हो होइन।
ए
ऊ यो पार्किङ छ, त्यहाँ धेरै गाडीहरू पनि थिए होइन, त्यो बाइकहरू थिए
त्यहाँ स्टाफका प्राइभेट गाडीहरू पनि तोडफोड गरियो।
प्राइभेट। एउटा बाइक त चोरी नै भयो होइन, भेटिएको छैन होइन, बाइक चोरी भएको छ।
ए बाइक चोरी भयो,
त्यो कस्तो भयो भने साँझ 7 बजी हामी गइसकेपछि यहाँ चाहिँ केही व्यक्तिहरू आएर हाम्रो ओबी भ्यानमा चाहिँ तोडफोड गरेर रहेछन् होइन। अनि त्योभन्दा पछाडि चाहिँ हाम्रो अध्यक्षजीको अथवा प्रशासनिक भवनमा भनौँ न, त्यहाँबाट केही कम्प्युटरहरू 2 थान जति, 2-3 थान कति लग्यो होइन, कम्प्युटर पनि लगेका छन्, यो देखिन्छ होइन। यसरी चाहिँ मलाई त्यो प्रदर्शनकारी भन्दा पनि प्रदर्शनको समयमा चाहिँ मौका छोपेर सामान लग्नेहरू हुन् कि जस्तो लाग्छ होइन।
मौका छोपेर त्यो भनेको बेलुका फेरि आए है, फेरि साँझ आउला
साँझतिर यो यहाँ यतातिर मन्थन भइसकेपछि लगेको कुराहरू त्यो देखिन्छन्। त्योभन्दा अगाडि पनि कस्तो थियो भने यो प्रदर्शनमा चाहिँ हाम्रो प्रशासनिक भवन त्यो उतातिर छ होइन, पछाडिपट्टि यो हाम्रो यो कानुन मन्त्रालय भएर आउने बाटो छ नि, त्यो भित्र पनि बाइकहरू राखेका थिए त्यो पछाडितिर, त्यो प्रहरी बिटको होइन, त्यो सार्वजनिक शौचालयको पछाडितिर हाम्रो भवन त्यहाँ जोडिएको छ।
पछाडिपट्टि।
पेट्रोल निकालेर बोतलमा हालेर हाम्रो भवनमा आगो लगाउन तयारी गर्दै थिए,
ए रेडियो नेपालमा आगो लगाउन पेट्रोल तयार,
तयार गर्दै थिए। एकचोटि दिनेश भाइ र म गएर चाहिँ ए गर्नुहुन्न है भनेर पन्छायौँ होइन। फेरि के गरेर म पनि त्यहाँ जाँदै थिएँ, त्यति बेला पनि त्यो देखियो कि, अनि नगर भन्दाखेरि उहाँले नगरेर गएको देखिन्छ। यस रेडियोमा चाहिँ उहाँले जसरी अरू ठाउँ बलजफ्ती गरे नि, त्यो उहाँले चाहिँ अलिकता चाहिँ साथीहरूले सबै हामीले सम्झाउन सक्यौँ अथवा उहाँले त्यही हिसाबले बुझिदिनु भयो, त्यो हुनाले चाहिँ दुर्घटना हुनुबाट बच्यो।
त्यो यहाँ गर्न सके। यहाँ सेनाको ब्यारेक यहाँ ठ्याक्कै पछाडि छ, सेनाको अस्थायी रूपमा सेना पनि बस्ने, तपाईँहरूले भन्नु पनि भयो होइन, सेना पनि छ यहाँ त, सेनालाई पनि।
सेना त्यो यतातिर ब्यारिकेड। हजुर, हामीले चाहिँ यहाँ आउँदाखेरि यहाँ आर्मीहरू पनि हुनुहुन्छ, त्यो चाहिँ सबै चिज यो भित्र नछिर्दिनुहोस् भन्दाखेरि उहाँहरू चाहिँ मान्नुभयो। किनभने गाडी चलाउँदाखेरि पनि बाइकहरू एक दुईवटा लैजाँदै हुनुहुन्थ्यो, त्यो लग्दै गर्दाखेरि हामीले भन्यो यो आर्मीहरू पनि हुनुहुन्छ, सबै चिज छ, यो भित्र नछिर्दा राम्रो भन्दाखेरि उहाँले चाहिँ छिर्नु भएन भनौँ न, हामीले भन्दा हाम्रो भनेको कुरा मान्नुभयो होइन। यतातिर यो उता यताबाट आएर बगैँचातिर पनि जानुभयो होइन, बगैँचातिर जानुभयो, उतातिर जानुभयो, यतातिर चाहिँ मान्दाखेरि खासै त्यो आउनु भएन।
हजुर। ए जस्तो अब यो मूल गेट भयो होइन, यहाँबाट त्यहाँ त मूल गेट त रोकियो, मूल गेट नै रोकियो, यहाँबाट आउने प्रयास यहाँसम्म आउन सकिएन, यहाँसम्म आउनै सकिएन,
होइन, यता भन्दाखेरि उहाँहरू त्यो भित्र नै आएन। यहाँ चाहिँ हाम्रो नारायण दाई हुनुहुन्थ्यो होइन,
ए यहाँ पुग्नै सकिएन।
हाम्रो 24 घन्टा दाई हुनुहुन्थ्यो, नारायण दाई, उहाँले पनि ठुलो भूमिका खेल्नु भएको छ होइन, धेरै साथीहरू पनि हुनुहुन्थ्यो। उहाँले चाहिँ पनि हामीलाई पनि समन्वय गर्नुभयो होइन, यसो यसो गरिदिनु पऱ्यो भनेर हामीले पनि त्यही अनुसार गऱ्यौँ। यही अनुसार यताबाट पनि निस्किने पनि बाटो छ होइन। उहाँहरू जस योभन्दा भित्र आउनु भएन, पछि आएर चाहिँ पछाडितिर चाहिँ केही हाम्रो एउटा गाडी पनि छ, त्यसमा चाहिँ तोडफोड गरेको होइन, अनि प्रशासनिकबाट लगेको छ।
दर्शकबिन, अहिले हामी यो रेडियो नेपालको प्रसारण केन्द्र, यो स्टुडियो सिंहदरबारभित्र रहेको स्टुडियोमा छौँ। जो स्टुडियो नेपालको पुरानो जो इतिहास बोकेको स्टुडियो, नेपालको पहिलो प्रसारण केन्द्र रेडियो नेपाल जोगिएको छ, जहाँ यहाँका कर्मचारीहरूले आफू मात्रै जोगिएका छैनन्। यहाँ यो प्रशासनिक भवनदेखि लिएर यहाँको स्टुडियो यो हेर्न सक्छौँ, रेडियो नेपालको स्टुडियो हो। यो स्टुडियो जोगाएका छन् र यहाँका महत्त्वपूर्ण यी संरचनाहरू, महत्त्वपूर्ण टावर, एन्टिनाहरू सबै छन्। महत्त्वपूर्ण यी एकदमै लाखौँ करोडौँ मूल्यमा पर्ने यी संरचनाहरू छन्, यिनलाई पनि जोगाउने अवस्था उहाँहरूकै भूमिका रह्यो। अझ यो बिचमा प्रहरीलाई पनि जोगाउने भयो भन्ने कुरा पनि
अब यसो छ, प्रहरीको भन्दा पनि उहाँहरू चाहिँ प्रहरीसँग चाहिँ आक्रोशित थियो जनलहर होइन, भिड आक्रोशित थियो।
हो। प्रहरीको देख्नै नहुने, वर्दी लगाएको त देख्नै नहुने अवस्था थियो।
केही प्रहरी यहाँनिर चाहिँ यो बाटोनिर पनि हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ अगाडि जानु भएन, पछाडि चाहिँ उभिनुभयो। हामीले त्यहाँ रोक्दाखेरि उहाँहरू चाहिँ आफै सुरक्षित भइहाल्नुभयो होइन।
सेफ सुरक्षित हुनुभयो।
त्यति मात्र होइन, रेडियो नेपाल त 2007 साल होइन, 2007 सालको क्रान्ति अगाडि नै रेडियो सुरु भयो। 2007 सालमा चाहिँ रेडियो नेपालको स्थापना भयो होइन। त्यति बेलादेखिका यहाँ महत्त्वपूर्ण दस्तावेजहरू होइन, पुराना कलाकारकाहरू गीतहरूदेखि लिएर सबै छन् नि, सम्पत्ति छ नि त, यो अर्काइभहरू छ होइन।
अर्काइभहरूका
एक किसिमको भन्यो त्यो त लाइब्रेरी हो नि त होइन, सबै कुराको होइन। त्यो कुरा बचाउन सकिएको छ। यसमा मैले भने नि एक दुईजनालाई हामीले बचायौँ भन्दा पनि समग्र रेडियो परिवारले अनि यहाँका जुन सचेत कर्मचारी साथीहरू हुन्छ, सञ्चारकर्मी साथीहरू हुन्छ, सबैको महत्त्वपूर्ण योगदान छ, जसले गर्दाखेरि आज हामी बोल्न पाएका छौँ, त्यही जेनजी आन्दोलनका कुराहरूलाई अहिले समाचारमा दिन पाएका छौँ होइन। त्यसैले परिवर्तन, राजनीतिक परिवर्तन होला, सबै चिज होला, तर यस्ता संरचनाहरू बचाउनुपर्छ, किनभने सबैको सम्पत्ति हो।
हो, भोलि पनि चाहिन्छ।
हिजो कसैले युज गर्यो होला, अहिले कसैले युज गर्दैछ, भोलि अर्कोले गर्ने हो नि त। यो त हस्तान्तरण हुँदै जाने हो होइन। यस्ता सम्पत्तिहरूलाई हामीले बचाउनुपर्छ भन्ने मेरो आग्रह पनि हो।
कतिको खुसी लाग्छ अब यो एउटा कर्मचारी मात्रै होइन, एउटा जिम्मेवार बोध, जस्तो सरकारी पक्षभन्दा त त्यो आक्रोश हुन्छ।
हजुर
जहिले पनि यो सरकारी संरचनाहरू बढी टार्गेटमा पर्छन्, सरकारी निकायहरू, किनभने यसको झोले न हो झोला हो भनेर जसरी आरोप पनि लाग्दै आइरहेको हुन्छ।
हजुर,
त्यो बेला चाहिँ एउटा महत्त्वपूर्ण भूमिका कर्मचारीको मात्रै नभएर संस्थाकै जिम्मेवार भन्दा कस्तो लाग्दो रहेछ?
यसै यही कुरा पनि हामीलाई थाहा थिएन। हामीले रेडियो बचायौँ, हामीले यस्तो महत्त्वपूर्ण भूमिका खेल्यौँ भन्ने कुरा थाहा थिएन। जब चाहिँ सञ्चार माध्यममा ए यस्तो गरिरहेको त्यसपछि थाहा भयो हामीलाई पनि, किनभने हामी नियमित रूपमा रेडियो बचाउनुपर्छ भन्ने सामान्य हिसाबले लाग्यौँ होइन। यो सकभर जल्न दिनुहुन्न भनेर हामी लाग्यौँ। हामी सामान्य हिसाबले लागेको थियौँ कि यो आखिर अहिले चाहिँ जुन रूप आइरहेको छ नि त्यो होला, हामी गरौँला भनेर चाहिँ लागेको त होइन नि त। यो समयले ल्याउने कुरा हो कि, समयले ल्यायो होइन, समय ल्यायो होइन, जोगाइयो, एउटा चाहिँ इतिहास जोगाइयो नि त।
समयले ल्यायो, जो जोगाइयो 7 सालदेखिको
यो ठुलो कुरो हो नि। जुन कुराहरू अर्काइभिङ भएको छैन होइन, यहाँ अर्काइभिङ पनि छ होइन, त्यो जगाइयो। किनभने हिजोका भोइसहरू, हिजोका गीतहरू, नयाँ कुराहरू त बनाउन सकिँदैन, त्यो त ल्याउन सकिँदैन नि त। त्यो जगाउँदा खुसी नै लागेको छ।
खुसी लाग्छ। हस्, धेरै धेरै धन्यवाद। यसै क्रममा हामीसँग कुराकानीका लागि रेडियो नेपालका प्रवक्ता पुष्कर राज गौतम हामीसँग हुनुहुन्छ। सर नमस्कार, स्वागत।
धन्यवाद।
अब रेडियो नेपालको एउटा इतिहास, गर्विलो इतिहास जोगाउन सफल हुनुभयो, त्योभन्दा पनि दस्तावेज जोगाउन सफल हुनुभयो। तपाईँका कर्मचारी, तपाईँका यहाँ सम्पूर्ण साथीहरूको एकत्रित एउटा एकजुटता देखियो। यसलाई कसरी हेरिरहनु भएको छ, यो के हो घटना, कसरी थोरै बताइदिनुहोस्।
खास गरेर त्यो दिन त अब राज्यको लागि नै एउटा विध्वंस भएको अवस्था हो होइन। अब जेनजी ग्रुपले ठुलो आन्दोलन गरेका थिए, जेनजी पुस्ताले। अब जेनजीको पुस्ताको नाममा यहाँ अब कुन तत्त्व लाग्यो होइन, लाएर अब सारा देख्नु भएकै छ, सिंहदरबारको मुख्य भवन नै पुरा जलेको छ, विभिन्न मन्त्रालयहरू जलेका छन्, अनि त्यसपछि तपाईँको गाडीहरू जलेका छन्, भौतिक संरचना ठुलो क्षति भएको छ। अब म त्यो दिन यहीँ रेडियो नेपालमै थिएँ। मलाई लाग्यो अब त्यहाँ साथीहरू, म अलि सिनियर नै हो यहाँको, तिनीहरूले गर्दाखेरि सबै कर्मचारीहरूलाई फेरि अलिकति हतोत्साही हुनुहोला या अब यो यस्तो अवस्थामा रेडियोबाट पनि निरन्तर प्रसारण हुनुपर्छ। मलाई यति ठुलो हाताताई होला भन्ने त लागेको थिएन, तर निरन्तर प्रसारणलाई चाहिँ निरन्तरता दिनुपर्छ। अघिल्लो दिनको घटना जुन संसदमा भएको थियो नि 23 गतेको घटना, त्यसले गर्दाखेरि अलिकति कर्फ्यू पनि लागेको अवस्था भएको हुनाले अब हामीले रेडियोलाई निरन्तरता दिनुपर्छ, यहाँ बन्दोबस्तीको व्यवस्था गर्नुपर्छ, बस्ने कर्मचारीलाई खाना बस्न, अनि त्यसपछि अरू लजिस्टिक सपोर्टहरूदेखि लिएर अब विभिन्न यहाँ व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबले म आएको। तर हेर्दा हेर्दा बाहिर फायरिङदेखि लिएर त्यो सर्वोच्च अदालत आगोलागी भइसकेपछि त अब त डरमर्दो स्थिति भयो भन्ने भयो, या आर्मी त हाम्रै अगाडिबाट दौडिरहनु भएको थियो, फायरिङ नै खोल्या हो कि जस्तो लाग्थ्यो मलाई त, बन्दुक नै पड्केको हो, केही कर्मचारी मान्छे नै हाताहाती भएको भन्ने जस्तो लाग्थ्यो। त्यो भयो भने त अझ डरमर्दो हुन्छ भनेर यहाँ सबै कर्मचारी आत्तिरहनु भएको थियो। अब के गर्ने सर, यस्तो बेलामा केही गर्दा रेडियो नेपालतिर पनि मान्छेहरू आए भनेपछि के गर्ने भनेर भनिरहनु भएको थियो। मेरो प्रत्यक्ष संवाद हुन त अध्यक्षज्यूसँग पनि भइरहेको थियो, कार्यकारी अध्यक्ष हुनुहुन्थ्यो, उहाँहरूसँग पनि मैले त्यो मार्गनिर्देश लिइरहेको थिएँ, यहाँ यस्तो स्थिति आइसक्यो यो भनेर, अब यहाँ चाहिँ सिंहदरबारमा आगलागी नै भइसक्यो भनेर प्रमुख प्रशासकिक अधिकृत र अनि त्यसपछि हाम्रो बोर्ड सदस्यहरूले पनि मलाई फोन गरिरहनु भएको थियो। उहाँहरूसँग पनि प्रत्यक्ष म सामिप्यतामा थिएँ। अब भोलि केही अप्रिय घटना घट्यो या त्यो आन्दोलनकारीहरू रेडियो नेपालभित्रै पस्यो भने पनि के गर्ने भन्ने हिसाबले हामी एकदम संवादमा थियौँ, अध्यक्षजीको निर्देशनमा थिएँ म। र त्यही बिचमा सिंहदरबार आगलागी भइसकेपछि अब उहाँहरू यता पनि आउनुहुन्छ भन्दाखेरि सबै कर्मचारी जो जो हुनुहुन्थ्यो, मैले कर्मचारीलाई भनिरहेको थिएँ, मुकुन्दजीदेखि लिएर सबै जो जो प्रसारणमा संलग्न हुनुहुन्थ्यो प्राविधिकहरू, के गर्ने सर भनेपछि अब त्यसमा चाहिँ उहाँहरूलाई पहिले सम्झाउने हामीले, यो संस्था भनेको तपाईँहरूको हो, हामीले गाउँ गाउँका दूरदराजको जनतालाई रेडियोको मतलब नेपाल सरकारका नीति नियम सूचनाहरू सम्प्रेषण गर्ने हो, समाचार दिने हो, त्यसले गर्दाखेरि यो संस्था चाहिन्छ तपाईँहरूलाई, यसमा यसो नगरौँ भनेर भन्ने हो। अब सके त अरू संरचना पनि बचाउन जानी सकिन्थ्यो होला, तर पहिले आफ्नै संरचना बचाउन बाहिर निस्किने अवस्थै थिएन। धुवाँको मुस्लो भइसक्यो, पुरा टेयर ग्यासको धुवाँहरू मान्छेलाई श्वास प्रश्वास गर्न आँखा खोल्न नै गाह्रो भइसक्यो। त्यसपछि हाम्रा साथीहरू गएर गेटमा सम्झाउनु भयो उहाँहरूलाई, एउटा समूह आएको थियो, त्यो समूहलाई सम्झाउनु भयो, त्यो समूहले कन्भिन्स भयो, त्यो समूह हो रेडियो नेपालले भूकम्पको बेलामा नि राम्रो काम गरेको छ, कोरोनाको बेलामा नि राम्रो काम गरेको छ, यो चाहिँ हामीलाई चाहिने संस्था हो, हामी सम्झाउँछौँ, हाम्रा साथीहरूलाई हामी रोक्छौँ भनेर उहाँहरूले प्रतिबद्धता नै जस्तो जाहेर गर्नुभयो। तर त्यति भन्दा पनि अब त्यो आन्दोलनको क्रममा गाह्रो पनि थियो उहाँहरूलाई सम्झाउन, तर केही ग्रुपलाई उहाँले सम्झाउनु भयो, आएनन्, तर केही फेरि अर्को ग्रुप आयो, त्यसलाई पनि सम्झाइयो। म मात्रै होइन कि सबै कर्मचारी यहाँ हुनुहुन्थ्यो। हाम्रो समाचार वाचक हुनुहुन्थ्यो एकजना राजेन्द्र विक्रम शाही, उहाँको पनि ठुलो भूमिका रह्यो, उहाँ पनि जानुभयो। हाम्रो म्याडमहरू रुक्मिणी पोखरेलदेखि लिएर तुलसी सापकोटा, अनि त्यसपछि सरिता खनाल, अनि मुकुन्द भण्डारीजीहरू, नारायण श्रेष्ठ भन्ने हाम्रो यहाँ चौक पाले हुनुहुन्थ्यो, उहाँ 24 घन्टा बस्ने, उहाँहरू सबै जो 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 यो अफिसमा हुनुहुन्थ्यो उहाँहरूलाई मलाई सोद्धाखेरि मैले चाहिँ त्यही गर्ने, एकचोटि उहाँहरूलाई कुरो बुझाउने, यो यस्तो हो, यस्तो संस्था हो, यसमा चाहिँ तपाईँहरूले जुन केही नोक्सानी नगर्नुहोस्, यो भोलि तपाईँहरूलाई चाहिने हो भनेर सम्झाउने। त्यसपछि उहाँहरूले मान्नुभएछ भने ठिक छ, नमान्नु भएपछि त अरू केही उपाय नै लाग्दैन भनेर त्यसरी हामी योजनाबद्ध नै थियौँ, हामी योजनामै थियौँ। त्यो हिसाबले जस उहाँहरूलाई धेरै सम्झायौँ हामीले, सम्झाउँदाखेरि हरेक ग्रुपलाई सम्झायौँ, मान्नुभयो उहाँहरू। तर पछिल्लो चरणमा चाहिँ उहाँहरू केही ग्रुप आएर चाहिँ यहाँको प्रमुखको हो र यहाँको समाचार वाचकको हो, उहाँलाई त हामी अलिकति उ गर्छौँ, यसो गर्छौँ भन्ने किसिमको हाम्रो राजेन्द्र विक्रम शाहीलाई नै भन्नुभएछ। अनि उहाँले खोज्न थाल्नुभयो।
ए समाचार प्रमुख नै खोज्न थाल्नुभयो।
खोज्न थालेपछि राजेन्द्र विक्रम शाही आएर हामीलाई भन्नुभयो, भनेपछि अब हामी यहाँ अब त्यति बेलासम्म आगजनी भएको थिएन, आगजनी चाहिँ हुँदैन भन्ने नै हामीलाई लाग्यो। करिब यो कुरा 5 5:30 बजीतिरको कुरो हो। त्यति बेलासम्म करिब करिब अब यहाँ पुरै कब्जा भइसकेको थियो, सबै आगजनी भइसकेको थियो, अब उहाँहरू त्यसमा लाग्नु भएको थिएन। त्यसपछि हामी पनि अब यो संरक्षित भयो, अब केही हुँदैन भनेर हामी निस्कियौँ, म पनि निस्किएँ। म निस्किसकेपछि एउटा अर्को ग्रुप फेरि आएछ। फेरि त्यो ग्रुप आउँदाखेरि अलिकति हाम्रो यो बिल्डिङमा कति 7 बजीतिर आएछ त्यो, बेलुका पख फेरि आएछ।
ए बेलुका पख फेरि।
त्यो ग्रुप चाहिँ आएर त्यसलाई पनि सम्झाउँदा सम्झाइयो, तर उनीहरूले यताको सिसाहरू फुटाएछन्, एउटा दुईवटा हाम्रो कम्प्युटरहरू चाहिँ लिएर गए र यता हाम्रो ओबी भ्यान थियो त्यहाँ, त्यो भ्यानको अगाडिको सिसा चाहिँ उहाँहरूले फुटाउनु भएछ। र त्यो अर्को बिल्डिङमा आगो लगाउनु थाले पनि उहाँहरूलाई त्यतिखेर राजेन्द्र विक्रम शाहीले कुरो बुझाएर त्यो पनि पेट्रोल छर्केको पनि उहाँले सम्झिनु भयो र गर्नु भएन, त्यस्तो कुराहरू गर्नु भएन, सम्झिनु भयो। जे होस् हामी त्यसरी चाहिँ बच्न सफल भयौँ।
ए कस्तो लाग्छ सर, जस्तो अहिले यति ठुलो महत्त्वपूर्ण संरचना यदि यो गएको भए कति क्षति हुन्थ्यो, अब त्यसको त त्यो कल्पनै गर्न सकिँदैन।
हजुर हजुर,
तर पनि यहाँका महत्त्वपूर्ण संरचनाहरू छन्, यी त ल्याउन पनि गाह्रो छ, यी पाइने पनि अवस्था छ कि छैन, अब यी त पुराना पनि हुन् 7 सालदेखिका, के हुन्थ्यो?
हो हो। सबैभन्दा ठुलो हामीसँग 2007 साल रेडियो त पुरानो प्रसारण संस्था हो नि त, हामीसँग थुप्रा आर्काइभहरू छन् कि विभिन्न चरणका विभिन्न गीतहरू, पुराना रेकर्ड भएका गीतहरूको स्रोत नै यहीँ छ। त्यो विभिन्न नेताहरूले, विभिन्न कविहरूले बोल्नुभएका कुराहरू होइन, विभिन्न आर्काइभ, हाम्रो अडियो आर्काइभ चाहिँ ठुलो सङ्ग्रह, करिब करिब 50,000को सङ्ग्रह हामीसँग छ। त्यो सङ्ग्रह ध्वस्त हुन्थ्यो। त्यो ध्वस्त हुनु भनेको राज्यको पुरै इतिहासै मेटिनु हो। किन अहिले पनि तपाईँ कुनै अब मलाई लाग्छ संसद भवनमा पनि त्यस्ता कुराहरू संसदमा बजेट भाषणदेखि लिएर सबै थिए। एकचोटि हामीसँग कुरा पनि भएको थियो आर्काइभ गर्ने। अब उहाँहरूको जोगियो जोगिएन मलाई थाहा भएन। त ती संसदमा यदि ती पनि ध्वस्त भयो भनेपछि अब राज्यमा कुनै नेताले कुनै बेला के बोलेको थियो, कुनै बजेट भाषणमा या कुनै राजकीय भ्रमणमा या कुनै देशको प्रधानमन्त्री यहाँ आएको बेलामा या हाम्रो देशको प्रधानमन्त्री बाहिर गएको बेलामा के बोल्नु भएको थियो या विभिन्न विशिष्ट व्यक्तित्वहरूको आवाज के थियो भन्ने कुरा यदि कहीँ चाहिन्छ भनेपछि त्यो रेडियो नेपालसँग छ। त्यो कुरा सारा मेटिने थियो कि मेटिन्थ्यो। सँगसँगै हाम्रा भौतिक संरचना यो अरबौँ रुपियाँ लागेर विदेशी दात्री संस्थाहरूले बनाइदिएको संस्था हामीले बनाउनै सक्ने अवस्था हुन्थेन र यो नहुँदाखेरि हाम्रो स्टुडियो नै ध्वस्त हुन्थ्यो। स्टुडियो ध्वस्त हुँदाखेरि हामीले जुन हिसाबले राज्यलाई राज्यका कुराहरू, नीति निर्माणका कुराहरू या सूचनाहरू सम्प्रेषण, समाचारहरू सम्प्रेषण गर्न सकिरहेछौँ, त्यो सक्ने अवस्था हुँदैन थियो, गाह्रो हुन्थ्यो र ठुलो नोक्सानी हानि हुन्थ्यो। र अब एउटा सञ्चार माध्यम अब नै ध्वस्त भएपछि कस्तो खालको म्यासेज जान्छ त्यो तपाईँ आफैले बुझिहाल्नुहुन्छ नि। हजुर,
एकपटक ती कर्मचारीहरू जस्तो उहाँहरूको त आफ्नो दायित्व भनेको कार्यक्रम चलाउने, जाने, समाचार पढ्ने हो, जाने हो भन्ने, तर संस्थाप्रतिको जवाबदेहिता भने यहाँ पनि देखिन्छ। उहाँहरूलाई कसरी सम्झिनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
एकदम एकदम मैले एकदम ठुलो उहाँहरूले जुन सहयोग गर्नुभयो। सायद अब म त्यहाँ थिएँ, म पनि उहाँहरूले बेला बेलामा सर के गर्ने भनेर प्राविधिक कर्मचारीले पनि सोधिरहनुहुन्थ्यो, अरूले पनि सोधिरहनुहुन्थ्यो। हुन त केही कर्मचारी हुनुहुन्थ्यो यसो भन्नुपर्छ है भन्दाखेरि सरले नै भन्नुहोस् भन्ने खालका कर्मचारी पनि हुनुहुन्थ्यो भन्न त। तर केही मध्ये जानुभयो, अगाडि लाइनमा जानुभयो भन्नुभयो, म पनि थिएँ त्यहाँ होइन सँगसँगै। र अब उहाँहरूले ठुलो भूमिका रोल गर्नुभयो, त्यसमा उहाँहरूले मानिदिनु पनि भयो, आन्दोलनकारीहरूले मानिदिनु भयो। यो चाहिँ ठुलो उपलब्धि मान्नुपर्छ। सबैको साथ सहयोग नभएको भए रहने थिएन। हजुर।
हस् सर, धेरै धेरै धन्यवाद। म्याम नमस्कार, स्वागत गरेँ।
नमस्कार, म रुक्मिणी पोखरेल, रेडियो नेपालमा कार्यक्रम सञ्चालन गर्छु।
यहाँको परिचय,
त्यही नै हो।
त्यो दिनको अवस्था, यो कर्मचारीहरूको यो एकजुटले यत्रो संरचना बचाउन सफल हुनुभएको छ, त्यो दिनको अवस्था कस्तो थियो सम्झिँदा?
हजुर हजुर,
स्टुडियोमै हुनुहुन्थ्यो कि कार्यक्रम चलाइरहनु भएको थियो कि के थियो?
यस्तो थियो, जस्तो कार्यक्रम चला भन्दा पनि अनएयरमा त्यो दिन ड्युटी होइन, र अझ विशेष गरी त मङ्गलबार थियो, मेरो हप्ता बिदा थियो कि। तर मेरो सोचाइ के आयो भने मङ्गलबार छ, मेरो हप्ता बिदा छ होइन, अफिस जानु त मेरो हप्ता बिदा थियो नि त, नभए पनि हुन्थ्यो। तर मलाई चाहिँ अफिसप्रतिको जुन मायाले गर्दा म अफिस आइपुगेँ। कारण के थियो भने म पत्रकार महासङ्घको केन्द्रीय सदस्य पनि छु होइन, र मसँग हामी जब जब भूकम्प आउँछ, जब बाढी पहिरो आउँछ, त्यो बेला चाहिँ हामी निरन्तर खटेर काम गरिरहेका थियौँ, अन्य गर्ने मान्छे नै भयौँ होइन। त्यस कारण जकेट मसँग छ, पत्रकारको प्रेस जकेट छ, यो भनेको मेरो एउटा हतियार हो। म चाहिँ अफिस जानुपर्छ। अफिस देशै अब यस्तो एकदम अन्यलमा परिरहेको बेला, देशले यो नियति भोगिरहेको बेला अफिसमा गएर हामीले कार्यक्रम गर्नुपर्छ, सञ्चालन गर्नुपर्छ, सुसूचित गराउनुपर्छ भन्ने जुन दायित्व थियो त्यो दायित्व वहन गर्दै म अफिस आइपुगेँ होइन। म अफिस आउँदाखेरि 11, 11:30 जति बजेको थियो होला। आइरहँदाखेरि बाटोमा आगजनी, अघिल्लो दिन पनि हामी हिँडेरै घर गएका थियौँ, यहाँ ड्युटी सकेर राति करिब 7 बजीतिर घर पुगेका थियौँ होला हिँडी हिँडी। त्यतिखेर 3जना दिदीबहिनी सँगसँगै गएका थियौँ होइन। त्यतिखेरै बेलुका आगो लागिसकेको थियो, एक दुई ठाउँमा देखेका थियौँ। तर जब बिहान अफिस आउँदाखेरि चाहिँ बाटो बाटोमा आगजनी, कलङ्कीबाट यहाँसम्म आउँदाखेरि करिब 25-30 ठाउँमा आगजनी भेट्यो होला होइन। एम्बुलेन्सलाई हानेको पनि देखियो। अनि तर उहाँहरूलाई भने भाइ हामी पत्रकार हो, जान पाउनुपर्छ, हामी आफ्नो पेसामा जाँदैछौँ भनेर भन्दाखेरि उहाँहरूले चाहिँ हामीलाई आउनु दिनुभयो क्या। त्यस्तो थियो। यहाँभित्र पसिसकेपछि खासै 2, 2:30, 2:30 बजेसम्म बाहिर बाहिरको कोलाहल, कतै त्यो धुवाँ निक्लेको, आगो बलिरहेको देखिरहेको थियो। तर यहाँभित्र चाहिँ वरिपरि हल्ला आइरहेको थियो होइन। त्यो हल्ला आइरहँदाखेरि भित्रै आगजनी हुन्छ भन्दा जस्तो चाहिँ अझै पनि भइसकेको थिएन। तर सिंहदरबार वरिपरि खतरा छ भन्ने चाहिँ हामीलाई दक्षिण गेटमा प्रहरीले भन्नुभएको थियो कि आज बच्नु होला है राम्रोसँग भन्नुभएको थियो उहाँको हामी पास देखाउँदाखेरि। अनि 3 बजे, लगभग 3 बजेपछि चाहिँ अब यो सिंहदरबारको पश्चिम गेटमा एकदमै ठुलो आवाज आयो कि। अनि यो हाम्रो यहाँको अदालत, सर्वोच्च अदालत त हाम्रो रेडियो नेपालको नजिकै पर्छ होइन, त्यहाँ चाहिँ मुस्लो निक्ल्यो आगोको, एकदमै आगोको मुस्लो निक्ल्यो।
सुरु भइसकेको थियो मुस्लो,
अनि मुस्लो निक्लिसकेपछि अब खतरा भयो भन्ने भयो नि त, अदालत जल्यो भनेपछि त नजिकै छौँ होइन।
नजिकै छौँ होइन।
अब गेटहरूमा पनि यताउता उसको फोर्सको गाडी, आर्मीको गाडी, 3-4वटा गाडी हामीले भित्र स्टुडियो, हाम्रो यो स्टुडियो हो, भित्रबाट देखिरहेको थियौँ गाडीहरू हुइँ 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 गएको, अब चाहिँ खतरा छ भन्ने भयो। त्यतिखेर चाहिँ हाम्रो उद्धव सिंह चुवागढी, उहाँ चाहिँ हाम्रो कार्यक्रमतर्फको हामीलाई कोर्डिनेसन गर्ने हुनुहुन्थ्यो उद्धव सर अनि विद्या चौधरी बहिनी, म, हामी कार्यक्रममा थियौँ भने हाम्रो स्टुडियोमा टेक्निसियनतर्फ सुलोचना बज्राचार्य, मिनर्वा बज्राचार्य, लक्ष्मण विष्ट अनि त्यसपछि देवकी भण्डारी हामी थियौँ यहाँ होइन। अनि हामीलाई के लाग्यो भने नि यो आगजनी भयो, अब सिंहदरबारभित्र गेटमा प्रवेश गर्न लाए भनेपछि त भोलि जे पनि हुनसक्छ। अनि हामी साथीले कोर्डिनेसन गरेर अब अप्ठ्यारो पऱ्यो भने के गर्ने त भन्दाखेरि यहाँ स्टुडियोलाई भर्सक उहाँहरूलाई रिक्वेस्ट गरेर बचाउने कोसिस गरौँ, जसले जहाँबाट जे सक्छ हामी त्यही प्रयास गरौँ भनेर हामी त्यो प्रयासमा लागिरहेका थियौँ कि यदि आइहाल्नु भएछ भने त्यो जत्था आइहाल्यो भने रिक्वेस्ट गरौँला, अनुरोध गरौँला, रेडियो नेपाल सबैको साझा सम्पत्ति हो, यसलाई बचाउँ है भन्ने
कसरी चाहिँ जोगाउने भन्नेमै बढी ध्यान
त्यही नै भन्यो। र तर एउटा फेरि बलियो आधार भनेको मैले त्यो प्रेसको ज्याकेट थियो लगाइरहेको थिएँ कि अगाडि नै गयो भने त प्रेसको ज्याकेट देखेपछि प्रेस त बचाउनुपर्छ भन्ने उहाँहरूलाई पनि होला भन्ने चाहिँ मेरो आत्मबल थियो कि त्यो कारणले। अनि त्यो भइराख्दाखेरि होइन अब घटना त भइरहेछ, तोडफोड अब आए पश्चिम गेटबाट आए भन्ने चाहिँ हल्ला भइसक्यो होइन। त्यो बिचमा मैले टेलिभिजनको साथीलाई फोन गरेँ क्या, उहाँलाई फोन गर्दाखेरि एनटिभीमा के गरिरहेछौ, अब रेडियो नेपाल र टेलिभिजन त पिएसबिएन बनाएको छ होइन, एउटै संस्था भएको छ नि त, के भइरहेछ भनेर मैले सरोजालाई फोन गरेँ होइन। गर्दाखेरि दिदी यहाँ त खासै त्यस्तो केही छैन होइन, साथीहरू साथीहरूबिच के कुरा गरिरहेको छौ भन्दाखेरि सम्झाउने कोसिस हामीले चाहिँ यस्तो यस्तो प्लान गरिरहेको छौँ भने आफ्नो प्लान यहाँको, किनकि सम्झाउनु पर्छ, सम्झाउने कोसिस गरिरहेछौँ भनेर भन्दाखेरि हाम्रो पनि त्यस्तै सल्लाह भएको छ भनेर दिदी भनेर उनले भनिन् कि। भनेपछि अब यही नै हो विकल्प भनेको उहाँहरूसँग कोर्डिनेसन गर्ने, सम्झाउने भन्ने कुरामै हामी तल्लीन थियौँ होइन। जतिजना थियौँ टेक्निसियनले टेक्निकलको फाँटबाट गरिराख्नु भएको थियो होइन। अनि हामीले चाहिँ अब लगातार बोल्नुभन्दा पनि स्वदेश गान सर हालौँ, भित्र बोलेर उपाय छैन अहिले चाहिँ, किनकि बोलेर भित्र बस्नुभन्दा बरु बाहिर आएर उहाँहरूलाई कन्भिन्स गर्नेमा दिमाग गयो नि त।
कन्भिन्स गर्ने, सम्झाउने बुझाउने।
अनि त्यो गरौँ भनेर उद्धव सरलाई, उद्धव सर यस्तो यस्तो गरौँ भनेपछि हुन्छ म्याडम भन्नुभयो उहाँले पनि होइन। अब त्यसमा चाहिँ पुष्कर सरले चाहिँ उहाँभन्दा माथिका हाकिमहरूसँग कोर्डिनेसन गरिरहनु भएको थियो, सर यस्तो छ हामी सिंहदरबारभित्र छौँ भनेर उहाँले गरिरहनु भएको थियो। पछि जो जो साथी थियौँ हामी त यहाँ यताका भयौँ, समाचारतिरको साथीहरू पनि समाचारमै हुनुहुन्थ्यो, समाचार पढ्ने जाने गरिरहनु भएको थियो। त्यही बिचमा जब 3:30 बजेतिर चाहिँ आगलागी सुरु भयो होइन, सिंहदरबार त जल्न थाल्यो नि त। अनि हाम्रो यो प्रशासनबाट 4जना भाइहरू आउनुभयो क्या, हातमा सिलिन्डर छ होइन, त्यसपछि आएर खुँडा भाला छ, 4जना मान्छे ऊ त्यो बहिनी गए जस्तो जानुभयो नि, त्यहाँनिर आउँदै हुनुहुन्थ्यो। अनि म चाहिँ ठ्याक्क त्यता पछाडि ढोकाबाट निक्लेको थिएँ, अनि जकेटै थियो त्यो आफ्नो प्रेसकै जकेटसहित।
ए प्रेसकै जकेट सहित
अनि उहाँहरूलाई के भने प्लिज भाइ एउटा कुरा गर्न मिल्छ आउनुहोस् न भनेर हात जोड्दै गएँ कि म त्यहाँनिरसम्म है। अनि उहाँहरू फर्किनु भयो, फर्केपछि यो भनेको सार्वजनिक सम्पत्ति हो, तपाईँ हाम्रै हो। मैले के भने हिजो 20जना बच्चाहरूको नहुने घटना भयो होइन, त्यो 20जना बच्चाहरू जब मृत्युवरण गरिसकेपछि समाचार भनेको त रेडियो नेपाल दिएको छ नि त, गाउँ गाउँमा बुवा आमाले सुन्ने भनेको रेडियो नेपाल हो होइन।
हो, त्यो खबर कहाँबाट पाउने
ए मेरो बच्चा त्यहाँ परेछ, फलानु नाम गरेको मेरो बच्चा थियो भने त रेडियो नेपाल समाचारमा भनेको छ नि त। त्यो भएर हेर्नुहोस् यो भनेको गाउँ गाउँ पुग्ने माध्यम भनेको यही हो, यसलाई चाहिँ सुरक्षा गर्नुपर्छ है, तपाईँ हाम्रै हो, तपाईँहरूकै अथवा जति परिवर्तन हुँदाखेरि यस्ता ठुल्ठुला अप्रिय घटना हुँदाखेरि पनि ती परिवर्तनकारीसँगै रेडियो नेपाल बोलेको छ नि त, त्यो भएर बचाउनुपर्छ भनेर उहाँहरूलाई रिक्वेस्ट गरेपछि उहाँहरू फर्केर यता आउनु भएन, हातमा सिलिन्डर थियो आगो लाउने होइन, सुई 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 उतातिर जानुभयो अनि गेटलाई ड्याङ्ग रिसले हान्नुभयो कि एक आखर जवाब दिनु भएन। त्यो ग्रुप गइसकेपछि ठ्याक्क फेरि हामी यहीँनिर थियौँ होइन, यहीँनिर थियौँ। अनि यहाँनिरबाट चाहिँ एक जत्थाहरू बहिनी आउनुभयो, अनि त्यो राजेन्द्र विक्रम साई भन्ने भाइ पनि त्यतिखेर त्यो 3 बजेको हाराहारीमा आउनुभयो कि, आउनुभयो अनि भाइ हेर्नु न यस्तो भइरहेछ भनेर, होइन दिदी उहाँहरूलाई कन्भिन्स गर्नुपर्छ, हामीले भन्नुपर्छ, आत्तिनु हुँदैन भन्नु, उहाँले पनि ढाडस दिनुभयो कि एक प्रकारले। अनि हुन्छ भनेर अनि यो गेटबाट हाम्रो नारायण भाइ हुनुहुन्थ्यो, पाले भाइ, उहाँले यता र उताको गेट बन्द गर्नुभएको थियो होइन। अनि एक हुल आउनु लागेको राजेन्द्र भाइ म गयौँ, जुन लेडिजहरू थियो 4जना बहिनीहरू हुनुहुन्थ्यो। अनि उहाँहरूलाई कन्भिन्स गरेर गएपछि बहिनी प्लिज जानु न सम्झाउनु तपाईँहरूको साथीहरूलाई भनेपछि उहाँहरू गएर कन्भिन्स गरेर आइसकेपछि धुवाँ त यहीँसम्म आइसकेको थियो। अब त्यो आगो त लगाइसक्यो, सिंहदरबार लगाइसक्यो, यतातिर हाम्रो संसदीय दल जलिसक्यो, काङ्ग्रेस र एमालेको जलिसक्यो, अब वरिपरि रापै राप छ, बिचमा हामी छौँ, अब हामी पनि बाँच्छौँ जस्तो त लागेको थिएन होइन। पुरा साइरन बजेको बजै थियो कि पछाडिबाट आर्मीहरूले होइन।
हो, त्यो त डर मनमा है।
अनि टेक्निसियन साथीहरू आफ्नो स्टुडियो नछोड्लाई यहाँ कुर्सी राखेर एकजना बस्नु भएको छ, उहाँहरूले पनि भित्र गएपछि कन्भिन्स गरौँ भनेर उहाँहरू खडा हुनुभएको थियो। एकजना टेक्निसियन मात्रै भित्र बस्नुभयो होइन, अरू चाहिँ वरिपरि घुम्ने कसरी हुन्छ कन्ट्रोल गर्ने भन्नेमै थियौँ हामी। त्यसपछि त्यो बहिनीहरू गएर उहाँहरू जानुभयो, उहाँहरू गएर कन्भिन्स गरेर आफ्नो साथीहरूलाई भनेर आउनुभयो। आएपछि यहाँसम्म आउनुभयो, हामी यहाँनिर त्यतिखेर यो एरियामा थियौँ, यताबाट आउँछ कि यताबाट आउँछ भनेर यहाँनिर उभिएका थियौँ होइन। अनि उहाँहरू आएपछि उहाँहरूसँग कुरा गऱ्यौँ कि हामीले यत्तिकै हामी 4-5जना स्टाफ को को थियौँ भने पुष्कर सर, त्यसपछि आएर उद्धव सर, माथिको पूर्णचन्द्र घिमिरे सर टेप लाइब्रेरीको हुनुहुन्छ उहाँ, भीमजी, म अनि रिता तिमिल्सिना, हामी यो एरियामा उभिएका थियौँ होइन।
अनि त्यो बहिनीहरू आएपछि उहाँहरूसँग कुरा गरेर सानो भिडियो पनि बनाएँ मैले, जुन मैले फेसबुकमा पोस्ट गरेको छु। पहिलो भिडियो थियो नजरमा, जेनजीको नजरमा रेडियो नेपाल भनेर, सुन्दर भावना भनेर मैले पोस्ट गरेको छु होइन। उहाँहरूको भनाइ के थियो भने अलिकति कस्तो भने वास्तवमा नेताहरूले बुद्धि विवेक प्रयोग नगर्दाखेरि होइन, जनताको मागलाई अलिकति नसुनिदिँदाखेरि अथवा समयलाई नचिन्दाखेरि यो घटना घट्न गयो, यसमा सबै दुखी त छौँ हामी। तर पनि उहाँहरूको पनि भनाइ कस्तो, उहाँहरूको भनाइ सुनिसकेपछि भर्सन के थियो भने यहीँनिरको घर नेताको छ, त्यहाँनिर अर्को घर छ, हामीले उसको क्षति पुरा छैनौँ, तर हामीले चाहिँ त्यस्ता खालका नेता सबै होइन, तर अलिकति हामीले औँलामा गर्ने खालका नेताहरूलाई हामीले छोड्दैनौँ, छोडेका छैनौँ। तपाईँ रेडियो नेपालले सधैँ सत्य, सही सत्य तथ्य सम्प्रेषण गर्नुहोला, अझ पछाडि आउने दिनमा पनि गर्नुभएको छ र गर्नु नै हुनेछ भन्ने हाम्रो आशा छ। भूकम्पको बेला पनि हामीलाई आश्रय दिएको, हामीलाई सबै सुसूचित गराएको हुनाले हामी रेडियो बचाउनुपर्छ भनेर
ए भनेको त्यो खालको जवाब पनि उहाँले दिनुभयो?
दिएको भिडियो मसँग छ होइन, मैले फेसबुकमै पोस्ट गरेको छु।
ए त्यो खालको बुझ्ने पनि हुँदो रहेछ उहाँहरू।
उहाँहरू गएर त्यो बहिनीहरूलाई हामीले कोअर्डिनेसन गरिसकेपछि हामीले हात जोडेपछि बहिनीहरू गएर उहाँहरूलाई भनेर आएर फेरि बहिनीहरूले हामीसँग गरेको भिडियोमा त्यो भन्नुभएको छ कि। अनि गरेको छ भूकम्पको बेला पनि धेरै गरेको छ रेडियो नेपालले, त्यस कारण पनि रेडियो नेपाल जोगाउनुपर्छ भनेर हामीले साथीहरूलाई भनेर आएका छौँ। तर त्यहाँ सबै बुझ्ने खालको साथी हुनुहुन्न, अराजक खालको पनि छ, तपाईँहरू अझ पनि सचेत हुनुहोला भनेर हामीलाई सुझाव पनि दिएर बहिनीहरू बाहिरिनु भयो होइन। अब बहिनीहरू त जानुभयो, एक ग्रुप त आए त्यति गऱ्यौँ भनेर भने, तर पनि हामीलाई त त्यो किनकि थिएन नि त, बेलुका रातिसम्मै आन्दोलन भइरहेको थियो होइन।
ढुक्क हुने थिएन अवस्था।
र पनि अर्को ग्रुप आउला, जस त्यो दिन जो जो रेडियो नेपालमा थियौँ हामी होइन, एज अ मैले अहिले नाम लिनु पर्दाखेरि समाचार शाखा प्रमुख, त्यसपछि आएर प्रमोद दाहाल सर, मुकुन्द भण्डारी होइन कार्यक्रमतिरको, अब अरू उद्धव सर, पुष्कर सर लगायत अरू जो जो यहाँ थियौँ हामी होइन, जस्तै तुलसी छ, सरिता छ रिपोर्टिङको, यशोदा छ, बेन्जु सुवेदी छ समाचारमा होइन, सबैले आफ्नो तर्फबाट, अनि टेक्निकल पार्टतिर अघि मैले भनिसकेँ जो जो हुनुहुन्छ होइन, सबैले आफ्नो साइडबाट जसको जति विवेक प्रयोग गर्न सक्छौँ गरेको हो। त्यो दिनको लागि मैले मात्रै गरेँ, यो म मात्रै होइन कि रेडियो नेपालको एज जति कर्मचारी थियौँ नि सबजना, त्यो मध्येमा राजेन्द्र विक्रम शाहीले अझ बढी योगदान गरेका छन्। कारण किनभने भाइ यसो गर्ने हस् दिदी, उसो गर्ने हस् दिदी भनेर उनले पनि गरे होइन। तर अलिकति हामीलाई चाहिँ पछि जब 5:30 बज्यो अनि हामी यहाँबाट घर निक्ल्यौँ, किनकि अब धुवाँ धुलो भयो, दिनभरिको धपडे भयो, अब अलिकति कम पनि भयो माहौल भनेर निक्ल्यौँ। त्यसपछि चोरी फेरि अझ पनि बदमास मान्छेहरू आएछन् कि हाम्रो एउटा बाइक लग्दै, त्यो बाइक बचाउने प्रयास गर्दा गर्दै यहाँनिर बाइक लगिदिएर गयो होइन। अनि फेरि अझ राति पनि गाडीमा आगो लाउन तम्सिरहेकालाई पनि यहाँको भाइहरूले रोक्नु भएछ। त्यो चाहिँ पछि हामी घर गएपछि फोनबाट भने यस्तो यस्तो थियो सर भनेर सरलाई जानकारी गराइरहेका थिए यहाँका स्टाफहरूले। र अझ विशेष गरी त रातभरि जुन पाले भाइले कुर्नुभयो नि एक्लै, त्यो पनि अझ दुःखदायी घटना भनौँ न, रात बिताउनु पऱ्यो उहाँले। हामी त घर घर गयौँ होइन, मुस्लो छ होइन, आगो छ चारैतिर।
वरपर मुस्लो छ,
अब लाग्छ कि त्यतिखेर त बाँचेर घर गइन्छ जस्तै लाग्थेन, यतातिर दुइटै घरहरू जलिरहेछ, त्यत्रो जत्थाभित्र पसेको सिंहदरबारदेखि लिएर सब जलिरहेछ, अनि उतातिर अदालत जलिरहेछ होइन, सबै खुल्ला भयो नि त।
वरपर सब जलिसके,
अनि हात उठाइदिएको छ सुरक्षा निकायले होइन, अब जो छौँ यहाँ यो त कि मरिन्छ, अब गइयो भने पनि भाग्यले गइएला जस्तो लाग्थ्यो होइन।
सुरक्षा निकाय हो।
पछि चाहिँ अब हाकिम यतिसम्म कि समाचारको हाकिम को हो उसलाई त छोडिँदैन भन्ने शब्द आइसकेपछि अनि सरलाई, प्रमोद सर र हाम्रो प्याकुरेल सर हुनुहुन्थ्यो, पवन प्याकुरेल सर, यो साइडबाट म दगुर्दै गएर राजेन्द्रले त्यो खबर ल्याएँ होइन। अनि यो साइडबाट दगुर्दै गएर मैले प्रमोद सर अगाडि नै हुनुहुन्थ्यो कि, अनि प्रमोद सर र उहाँ दुइटालाई सर यस्तो यस्तो कुरा आएर चाहिँ हजुरहरू निक्लिनु न भनेर उताको गेटबाट खोलेर सरहरू निक्लिनु भयो। त्यसपछि एकछिनपछि हामी पनि घर गयौँ होइन। अब आफू घर त्यतिखेरको कुरा त्यस्तो, म गएपछि त सकियो, त्यसपछि अरू भाइहरूले कोर्डिनेसन गरिरहनु भएको थियो।
त्यो जोगाउन चाहिँ सफल हुनु भएन।
हजुर त्यही भयो। तर त्यतिखेर लाग्थ्यो घरै गइन्न कि जस्तो लाग्थ्यो। सबै स्टाफहरू जति थियौँ त्यो दिन उपस्थितिको भएको, कसैले अलिक बढी गरे होला, कसैले अलिक कम गरे होला, तर सबैले जोगाउनु पछि लाग्यो।
हस्, धेरै धेरै धन्यवाद।
हवस्, धेरै धेरै धन्यवाद छ।